नमस्कार, म मदन पौड्याल। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। शासकीय सुधार कार्ययोजनामा जनचासोका केही मुख्य विषय छुटेको गुनासो। स्वास्थ्य बीमा र उपभोक्ता अधिकारका विषयलाई पनि प्राथमिकता दिन सरकारलाई सुझाव। पहिरोले मेची राजमार्ग अवरुद्ध, खुलाउने प्रयास चल्दै। भोलि पहाडी तथा हिमाली क्षेत्रमा हावाहुरी र असिनासहित वर्षा र हिमपातको सम्भावना। सुनको भाव आज तोलामा 2500 रुपैयाँले घट्यो, तोलाको 2,83,500 रुपैयाँमा कारोबार। अमेरिका इरान वार्ताका लागि पाकिस्तानको सक्रियता, साउदी अरब, टर्की र इजिप्टको पनि समर्थन। र पीएम कप क्रिकेटमा कर्णाली र मधेस तथा लुम्बिनी र सुदूरपश्चिम बीचको खेल चल्दै। नेपाल खबरमा अब पूरा खबर। सरकारले सार्वजनिक गरेको शासकीय सुधारका कार्ययोजनामा सेवा सुविधाका धेरै कुरा समेटिए पनि जनचासोका केही मुख्य विषय भने छुटेका छन्। उपभोक्ता अधिकार, स्वास्थ्य बीमा, वैदेशिक रोजगारीदेखि अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा कार्ययोजनामा प्रष्ट उल्लेख नभएको भन्दै नागरिक स्तरबाट प्रश्न उठेको छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर रामेश कोइरालाले सरकारको प्राथमिकतामा स्वास्थ्य बीमा कार्यक्रम नपर्नु गलत भएको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले स्वास्थ्य बीमा प्राथमिकतामा नपर्दा स्वास्थ्य सेवा खत्तम हुने उल्लेख गर्नुभएको छ। संघीय सरकारले स्वास्थ्य बीमा एवं डायलाइसिस, मुटु तथा क्यान्सर लगायत कडा रोगको उपचारमा सहुलियत हटाएर 10% निशुल्क बेडलाई मात्रै अचुक उपाय ठानेको र यसले स्वास्थ्य सेवा झन खत्तम हुने भएकोले पुनरावलोकन गर्न उहाँको सुझाव छ। सरकारले सबैलाई स्वास्थ्य उपचारको दायरामा राख्न बीमा कार्यक्रम ल्याए पनि बीमा गरेका धेरै नागरिकले भनेअनुसार उपचार पाउन सकेका छैनन्। कतिपय ठूला अस्पतालले स्वास्थ्य बीमा कार्यक्रम बन्द गरेका छन्। स्वास्थ्य बीमाबाट सरल र पूर्ण रूपमा उपचार सेवा तथा औषधि पाउन नसकेको बिरामीको गुनासो छ। 10 वर्ष अघि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम सरकारले चलाउन नसक्दा सेवा प्रदायक संस्थाहरूलाई तिर्नुपर्ने रकमको दायित्व थपिँदै गएको छ। स्वास्थ्य बीमा बोर्डले अस्पतालहरूलाई 14 अर्ब रकम भुक्तानी गर्न बाँकी छ। भुक्तानी रकम बढ्दै गएका कारण यथास्थितिमा बीमा चलाउन नसकिने बोर्डले भन्दै आएको छ। स्वास्थ्य बीमाको समस्या समाधान गर्दै उपचार सेवालाई प्रभावकारी बनाउन नयाँ सरकारले ध्यान दिनुपर्ने नागरिकको सुझाव छ। त्यस्तै महँगी र कालोबजारी नियन्त्रण, वस्तु तथा सेवाको गुणस्तरीय र भरपर्दो आपूर्ति लगायत नागरिकसँग प्रत्यक्ष जोडिएका विषयमा पनि कार्ययोजना मौन छ। वाणिज्य तथा आपूर्ति र उपभोक्ता सम्बन्धी छुट्टै विभाग बनाउने बाहेक उपभोक्तासँग जोडिएका अरू मुख्य विषयलाई कार्ययोजनाले खासै समेट्न नसकेको उपभोक्ता अधिकारकर्मी माधव तिमिल सिन्हाले बताउनुभयो। उज्यालोसँगको कुराकानीमा उहाँले भरपर्दो आपूर्ति श्रृङ्खलाको लागि स्थायी संयन्त्र बनाउन, मिसावट तथा सिन्डिकेट हटाउन, नियमित अनुगमन तथा नियमन गर्न र उपभोक्ताले सस्तो, सहज र गुणस्तरीय सेवा तथा वस्तु पाउने वातावरण बनाउन सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। आज मन्त्री परिषदको बैठक बस्दैछ। बैठक दिउँसो 4 बजे सिंहदरबारमा आह्वान गरिएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको नेतृत्वमा सरकार गठन भएपछि आज दोस्रो पटक मन्त्री परिषद बैठक बस्न लागेको हो। शाहले शुक्रबार पदभार ग्रहण गरे लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले नवयुवा आन्दोलनमा भएका घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने तथा शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गरेको थियो। ती कार्यसूचीको विवरण अस्ति शनिबार सार्वजनिक गरिएको छ। पहिरोले मेची राजमार्ग आज बिहानैदेखि अवरुद्ध छ। इलामको रोङ गाउँपालिका 4 बागखोर सडक मर्मत भइरहेको ठाउँ माथिबाट ढुङ्गासहितको सुक्खा पहिरो खसेको हो। हिजोको पहिरो पन्छ्याएर गैरातीदेखि एकतर्फी सडक खुलाएकोमा फेरि पहिरो खसेको हो। जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले राससलाई दिएको जानकारी अनुसार सडक पूर्ण रूपमा अवरुद्ध छ। अवरुद्ध सडक खुलाउन अहिले काम भइरहेको छ। देशका पहाडी तथा हिमाली क्षेत्रमा भोलि मंगलबार मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षा र हिमपातको सम्भावना रहेको छ। कोशीसहित बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागका केही ठाउँ तथा बाँकी तराईका एक दुई ठाउँमा पनि हावाहुरी, मेघगर्जन, चट्याङ र असिनासहित मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले आवश्यक सावधानी अपनाउन पनि आग्रह गरेको छ। आज देशका पहाडी क्षेत्रका थोरै ठाउँमा मेघगर्जनसहित पानी पर्ने सम्भावना छ। त्यस्तै हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। आजभन्दा भोलि तुलनात्मक रूपमा अलि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज सुन चाँदीको भाव घटेको छ। सुनको भाव आज तोलामा 2500 रुपैयाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज भाव घटेर सुन तोलाको 2,83,500 रुपैयाँमा कारोबार भइरहेको छ। कारोबार हुने हप्ताको पहिलो दिन हिजो आइतबार सुनको भाउ तोलामा 5,000 रुपैयाँले बढेको थियो। हिजो सुन तोलाको 2,86,000 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। चाँदीको भाउ तोलामा 20 रुपैयाँले घटेर 4,700 रुपैयाँमा कारोबार भइरहेको छ। हिजो चाँदीको भाउ तोलाको 4,720 रुपैयाँ रहेको थियो। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा नवलपरासीको गैंडाकोटमा 3वटा गाडी ठोकिए, 12 जना घाइते लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
धुम्रपानका कारण आज मलाई फोक्सोको क्यान्सर भएको छ। यही गल्तीका कारण केही दिनमा मेरो जीवन समाप्त हुनेछ।
त्यही धूमपानका कारण मेरो पहिलो बच्चा अपाङ्ग जन्मियो। दोस्रो बच्चा पनि जोगाउन सकिन।
मलाई मुख र घाँटीको क्यान्सर छ। बाँचेर पनि म मरेतुल्य भएँ।
म अलिकति पनि हिँड्न सक्दिनँ। श्वास प्रश्वासमै समस्या देखियो।
धूमपान गर्न छोडौं, स्वस्थ जीवन बाँचौं।
नेपाल सरकार विज्ञापन बोर्ड।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
गत मंसिर 10 गतेदेखि प्रारम्भ भई मापदण्डको दफा 3 को उपदफा 4 को व्यवस्था बमोजिम थप गरिएको समयावधि यही चैत 17 गतेसम्म रहेको विविधै छ। यस अवधिभित्रमा सम्बद्ध सबै सहकारी संस्थाहरूले अभिलेखीकरणका लागि तोकिए बमोजिम लाग्ने दस्तुर भुक्तानी गरेको बैंक भाउचर र तोकिएको विवरण समेत प्रविष्ट गरिसक्नुपर्नेछ। कुनै संस्थाले तोकिएको अवधिभित्र दस्तुर भुक्तानी गरिसके पनि कुनै कारणवश पूर्ण विवरण प्रविष्ट गर्न बाँकी रहेमा यही वैशाख 17 गतेसम्म पूर्ण विवरण प्रविष्ट गर्न सक्नेछ। तोकिएको समयावधिभित्र सम्पूर्ण विवरणहरू प्रविष्ट गरेका सहकारी संस्थाहरूको मात्र विवरण रुजु गरी इजाजत पत्र प्रदान गरिने बेहोरा सम्बद्ध सबैको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
सीधा कुरा, प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले शासकीय सुधार कार्ययोजनामा जनचासोका केही मुख्य विषय छुटेको गुनासो, स्वास्थ्य बीमा र उपभोक्ता अधिकारका विषयलाई पनि प्राथमिकता दिन सरकारलाई सुझाव, पहिरोले मेची राजमार्ग अवरुद्ध, खुलाउने प्रयास चल्दै लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैंडाकोटमा 3वटा गाडी ठोक्किँदा 12 जना घाइते भएका छन्। गैंडाकोट नगरपालिका 9 हनुमान मन्दिर नजिक आज बिहान बस, जीप र ट्रक ठोकिएर भएको दुर्घटनामा 12 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वले जनाएको छ। दुर्घटनामा ट्रक चालक रामेछाप खाँडादेवी गाउँपालिका 4 का इन्द्र तामाङ, जीपका चालक चितवन भरतपुर महानगरपालिका 12 का दर्शन काफ्री र बसका चालक बाँके नेपालगञ्ज उपमहानगरपालिका 20 का मोहन सिंह बलामी मगरसहित 12 जना घाइते भएका र उपचारका लागि चितवन पठाएको प्रहरीले जनाएको छ। अब विदेशको खबर। अमेरिका र इरान बीच शान्ति वार्ता आयोजना गर्ने पाकिस्तानको पहललाई विभिन्न देशले समर्थन गरेका छन्। इस्लामाबादमा भेला भएका साउदी अरब, टर्की र इजिप्टका विदेश मन्त्रीले पाकिस्तानको पहललाई पूर्ण समर्थन जनाएका हुन्। टर्कीका विदेश मन्त्री हाकान फिदान, इजिप्टका बद्र अब्देलट्टी तथा साउदी अरबका विदेश मन्त्री फैसल बिन फरहान इस्लामाबादमा भेला हुनुभएको हो। पाकिस्तानका उपप्रधान एवं विदेश मन्त्री मोहम्मद इसाक डारले एक सन्देश मार्फत सहभागीले वार्ता र कूटनीति नै दिगो शान्ति प्राप्त गर्ने एकमात्र व्यावहारिक मार्ग भएकोमा सहमति जनाएका बताउनुभयो। मध्यपूर्वमा थप सैन्य तनाव रोक्न आवश्यक रहेकोमा छलफलमा सहभागी विदेश मन्त्रीले जोड दिएका छन्। डारले भ्रमणमा आएका विदेश मन्त्रीहरूलाई अमेरिका र इरानबीच हुन सक्ने सम्भावित वार्ताको सम्भावनाबारे जानकारी गराएको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। मध्यपूर्वको युद्ध समाधानका लागि पाकिस्तानले कूटनैतिक सक्रियता बढाएको हो। यसका लागि थप समन्वय बढाउन पाकिस्तानसहित चारवटै देशका विदेश मन्त्रालयका वरिष्ठ अधिकारी सम्मिलित एक समिति गठन गर्ने निर्णय पनि भएको छ। बैठक क्षेत्रीय परिस्थितिको विकास र तनाव कम गर्ने तथा जारी द्वन्द्व अन्त्य गर्ने प्रयासमा केन्द्रित रहेको थियो। अब खेल खबर। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा अहिले दुईवटा खेल भइरहेका छन्। जनकपुरमा कर्णाली प्रदेश र मधेस प्रदेश तथा वीरगञ्जमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशले खेलिरहेका छन्। मधेसले कर्णालीले दिएको 130 रनको लक्ष्य पछ्याइरहेको छ। उसले ताजा अवस्थामा 10 ओभर 3 बलमा 2 विकेट गुमाएर 52 रन बनाएको छ। यसैगरी अर्को खेलमा सुदूरपश्चिम प्रदेश र लुम्बिनी खेलिरहेका छन् र लुम्बिनीले टस जितेर पहिला बलिङ रोजेपछि सुदूरपश्चिमले ब्याटिङ गरिरहेको छ र उसले 44 ओभर 2 बलमा 9 विकेट गुमाएर 167 रन बनाएको छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा 7वटा प्रदेश र 3वटा विभागीय टोलीसहित 10वटा टोली सहभागी छन्। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। शासकीय सुधार कार्ययोजनामा जनचासोका केही मुख्य विषय छुटेको गुनासो, स्वास्थ्य बीमा र उपभोक्ता अधिकारका विषयलाई पनि प्राथमिकता दिन सरकारलाई सुझाव। पहिरोले मेची राजमार्ग अवरुद्ध, खुलाउने प्रयास चल्दै। भोलि पहाडी तथा हिमाली क्षेत्रमा हावाहुरी र असिनासहित वर्षा र हिमपातको सम्भावना। सुनको भाउ आज तोलामा 2500 रुपैयाँले घट्यो, तोलाको 2,83,500 रुपैयाँमा कारोबार। अमेरिका इरान वार्ताका लागि पाकिस्तानको सक्रियता, साउदी अरब, टर्की र इजिप्टको पनि समर्थन। र पीएम कप क्रिकेटमा कर्णाली र मधेस तथा लुम्बिनी र सुदूरपश्चिम बीचको खेल चल्दै। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउनेछौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालोअनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। उमालेको या शुद्धिकरण गरेको पानी मात्रै पिउने गरौँ। नमस्कार।